संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे सञ्जनाना उपासते। ॐ। न्युज नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई विजडम मिसनको यो कार्यक्रममा हार्दिक स्वागत छ। र सधैँ झैँ सत्यको पथमा, सत्यको बाटोमा, सत्यको लागि र मौलिकताको पक्षमा हामी संवाद गर्छौँ र उमा महेश्वर संवादे अर्थात् संवाद नै निकास हो र संवाद नै विकास हो, संवाद नै नयाँ सम्भावनाको ढोका हो भन्ने अर्थमा हामी छलफल गर्छौँ, बहस गर्छौँ, संवाद गर्छौँ, सत्सङ्ग गर्छौँ। र आजको सत्सङ्गमा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यिनी चारवटा वैदिक वेदहरू जुन वैदिक सनातन धर्मका स्रोत हुन् तिनलाई नेपाली भाषामा अनुवाद गरेर पस्कनुभएका विद्वान श्री तिलक प्रसाद लुइटेलजीसँग हामी संवादका क्रममा छौँ। सर नमस्कार।
नमस्कार सर।
अनि वेद त हिन्दू वैदिक संस्कृतिको अभिन्न अङ्ग हो। वेद भएन भनेदेखि त साँच्चै भन्नु भने वैदिक मात्रै होइनन्, अवैदिक पनि रहँदैनन्। अनि वेदलाई अनुवाद गर्नुपर्छ भनेर विचार कसरी आयो?
यो कुरो के हो भने नि, वेदमा छ भन्ने कुरो जहिले जुनसुकै विषय पढ्दै गर्दै लेख्दै गर्दै जाँदाखेरि पनि स्रोत खोज्दै गयो भने यसको आदि एकदम आदि स्वरूप त वेदमा छ भनेर भन्दै गरेको सुनिन्छ। त मैले सम्झेको चाहिँ अब म डिग्री गर्दै गर्दा एमए गर्दै गर्दाखेरि नाटकको इतिहास, संवादको इतिहास भन्दै जाँदाखेरि यो चाहिँ ऋग्वेदमा यसको एकदम प्रारूप भेटिन्छ भन्ने खालको कुरो भेटिन्थ्यो भने त्यो अत्यन्त बौद्धिक र प्राज्ञिक पढाइमा पनि वेदकै कुरो गरिन्छ। बाटामा बसेर यसो हात हेर्ने अथवा हुन्छ नि भूत भविष्य बताउने, जादु टुना देखाउनेहरूले पनि यो त मैले वेदबाट लिएर आएको भनेर कुरो गरिराखेका हुन्छन्। हुँदाखेरि वेदमा के के रहेछ र कसो कसो रहेछ भनेर पहिले सुरु चाहिँ मैले आफूले पढ्न सुरु गरेको हो। अनि पढ्दै जाँदा एउटा दुईटा एउटा दुईटा गर्दै जे जे बुझ्दछु त्यसलाई त्यसमा नेपालीमा टिपोट गर्दै गएँ। अझ योभन्दा पहिलो कुरो चाहिँ पाइँदो रहेछ भनेदेखि नेपालीमा लेखिएको पाइयो भनेदेखि सजिलोसँग बुझ्न सकिन्छ, खोज्न पर्यो भनेर बजारमा खोजी पनि हेरेँ। खोजी हेर्दा नेपालीमा लेखिएको पाइएन। अझ त्योभन्दा अगाडि जाने हो भनेदेखि म हरिद्वार बसेर पढ्दै गर्दाखेरि नै साधु महात्मा सन्त आदि इत्यादिसँगको धेरै लामो सङ्गत थियो र उनीहरूको प्रवचनहरू सुन्दै जाँदाखेरि पनि यस्तो यस्तो कुरो त वेदमा छ भन्ने खालको कुराहरू गर्ने त्यो सुनेको पनि हुँ। भइसकेपछि हो त्यहाँ एक सरो सुनेको, यता नेपाली विषयमा डिग्री गर्दै गर्दाखेरि पनि वेदको प्रसङ्ग बेला बेला आउने, आफूले नेपालीमा पाइन्छ कि भनेर पढ्न खोज्दाखेरि पनि नभेटिनु, यी सबै कुराले चाहिँ वेद तिन चार खालका चार पाँच किसिमका अहिले मसँग घरमा छन्। ऋग्वेद ल्याएँ, यो पढ्यो त्यो पढ्यो गर्दै जाँदा एउटा दुईटा एउटा दुईटा गर्दै गर्दै नेपाली लेख्दै जाँदाखेरि अलिकति अगाडि आइसकेछ। त्यसपछि अहिलेका हाम्रो जुन वेदका प्रकाशक के अरे विद्यार्थी पुस्तक भण्डार, त्यहाँ बसेर कुरो गर्दै जाँदाखेरि त मैले यसरी वेदका मन्त्रहरू सकेसम्म अर्थ लगाउने कोसिस गर्दैछु, अलिअलि लेख्दैछु भनेको, ए त्यो काम गर्नुहोस् गर्नुहोस्, त्यो सक्नुपर्छ भनेर उहाँले हौस्याउनु भयो। त्यसपछि अलि अलि जोडले लागियो र त्यसलाई टुङ्ग्याइयो। प्रसङ्ग चाहिँ यही नै हो।
विज्ञानै धातुबाट वेद भन्छन् होइन, रुटलाई हेर्ने हो भने है।
वेद भन्छ। हजुर, हो
र धेरैजसो वैदिक धर्मका अनुयायीहरू, सनातन धर्मका अनुयायीहरूको एउटा विश्वास के छ भने, म पनि त्यसमा विश्वास गर्छु कि गर्दिनँ त्यो आफ्नो ठाउँमा छ, तर बहसको विषय हो यो कि वेद अपौरुषेय छन्, अपौरुषेय हुन्, यसका लेखक कोही पनि होइनन्, ईश्वर आफै पनि वेदबाट सञ्चालित छन् अथवा ईश्वर लेखेको चाहिँ होइन, यो चाहिँ वेदका मन्त्रहरू ईश्वरको कहीँ कहीँ त्यो श्रीमद् भागवतमा हेऱ्यो भनेदेखि स्फुरण भएको हो भन्ने कुरा आउँछ होइन।
स्फुरण भएको भने
र हामी सनातन धर्मीहरूको लागि, सनातन वैदिक मतावलम्बीहरूको लागि यिनी वाक्य ठिकै हुनन् होइन, हामी मान्छौँ पनि। तर यो कुरालाई चाहिँ विदेशीहरूले किन मान्ने, यो प्रश्न त उठ्छ नि।
उठ्छ उठ्छ, सजिलोसँग उठ्छ,
किनभने हरेक चिजको क्रोनोलोजिकली एज हुन्छ है।
हुन्छ।
वेस्टर्नहरूले के भन्छन् भने वेदहरूको समय भनेको जस्तै म्याक्समुलरले पहिलोचोटि अनुवाद गर्दै उनको अनुमान के छ भने 3500 वर्ष यता चाहिँ वेदहरूको रचना भयो र ईसापूर्व छैटौँ शताब्दीसम्म रचना भयो भन्ने उनको भनाइ छ। तर प्रोफेसर राजाराम जस्ता भारतीय विद्वानहरू जुन जेएनयुमा प्रोफेसर भए, त्यसपछि बिएचयुमा पनि प्रोफेसर भए, वैदिक साहित्यका उनीहरूले चाहिँ होइन, यो बाल गङ्गाधर तिलक यिनीहरूले के भने वैदिक काल भनेको 10,000 वर्ष पुरा हुनुपर्छ भनेर भने। यो मलाई के लाग्छ भने हामी वैदिक धर्म अनुयायी 10,000 मान्दा पनि त अपौरुषेयता रहेन नि त।
रहेन रहेन रहेन, त्यो समय सीमा त तोकियो,
यो 3000 र 3500 10,000 भन्दा पनि त समय त बाँकी तोकियो।
समय सीमा त तोकियो। हो,
भनेपछि अब यो तपाईँले पढ्दै जाँदाखेरिमा वेदमा त्यसको समाधान चाहिँ कसरी भेट्नुभयो त?
होइन, मैले त त्यहाँ वास्तवमा भन्ने हो भने समाधान खोजेको, समाधान लेखेको पनि छैन होइन। कति पुरानो भन्दाखेरि ती वेदका त्यहाँ लेखिएका वाक्यहरू र गरिएको नेपाली अथवा अरू अन्य भाषाकै पनि जुन मैले पढेका अर्थहरू, त्यसमा यो भनाइ यति पुरानो हो भन्ने एउटा कुरो किटान गरेर लेखेको देखिएन। दोस्रो कुरो हेर्दाखेरि वेद पौरुषेय वा अपौरुषेय भन्ने हिसाबले हेर्दै जाँदा अन्य पुराणहरूले चाहिँ भगवानको निश्वास हो त्यो भनेका छन्। वेदभित्रै चाहिँ भगवान्ले यहाँनिर यसरी सास फेरे भन्ने खालको कुरो पनि बरु देखिन्न। त्यसो हुँदा अब यसलाई कसरी लिउँ भनेदेखि कुरान अथवा भनौँ न हाम्रो मुसलमानहरूको कुरानलाई लिउँ। कुरानको विषयमा कुरो गर्दै जाँदा आजभन्दा 15-20 दिन 2 महिना जति अथवा एक डेढ महिनाको अन्तरालमै एक दुईजना मुस्लिम साथीहरूसँग बसेर कुराकानी गर्दै थिएँ। उहाँहरूले तपाईँहरूको कुरान पनि त के भन्छ मोहम्मदले चाहिँ समय समयमा उहाँको दिमागमा स्फुरण भएर लेखेर साक्षात्कार गरेका होलान् नि भनेको होइन, कुरान त त्यो हदिस हो, हदिस हो भने, हदिस भनेको के त भन्दा भगवानको वाणी हो, साक्षात् भगवानको वाणी हो भने गर्दाखेरि ओल्लै समयको पनि वा पल्लै समयको पनिलाई भगवानको वाणी भन्ने चाहिँ त्यो जनविश्वास एउटा आत्माले स्वीकारेको, आत्माले स्वीकारेको पक्ष रहेछ भन्ने लाग्छ। दोस्रो अर्को कुरो के भेटिन्छ भनेदेखि वेदमा होइन अग्निका मन्त्र छन्, मधुच्छन्दा वैश्वामित्र आदि ऋषिहरू छन्, अग्निलाई सम्बोधन गरेको छ, ऋषिहरूले सम्बोधन गरेका छन्, सम्बोधित अग्नि छन्, सम्बोधनकर्ता ऋषिहरू छन् भनेदेखि ती ऋषिहरूले आफ्नै मनको कुरो के अरे सम्बोधन गरिएका देवतालाई सुनाएका हुन् अथवा के अरे होइनन्, त्यो कुरो त भन्न सकिएन। तर पनि वेदमा स्थापित गर्दाखेरि चाहिँ फलानु ऋषिको मन्त्र गायत्री मन्त्र नै के अरे विश्वामित्रको साक्षात्कार गरेर विश्वामित्रले बोलेको भनिदिइसकेपछि रचनाकार चाहिँ तत्तत् ऋषिहरू नै हुन् र थुप्रो मन्त्र छन्, असङ्ख्य मन्त्र छन्, असङ्ख्य त्यसरी नै धेरै ऋषिहरू छन् भने एउटा व्यक्ति विशेषको चाहिँ होइन, यो सबैको हो र भगवान पनि सबैको हो भन्ने हिसाबले भगवानप्रति पनि आस्था, वेदप्रति पनि अगाध श्रद्धा भएकाले गर्दाखेरि भगवानको वाणी नै हो। अर्थात् अकाट्य वाणी हुनाले त्यसलाई चाहिँ के अरे अतर्क्य, त्यसमा चाहिँ अर्को तर्क गरेर त्यसलाई असफल गर्न नसकिने के अरे सिद्धान्त आएको हुनाले त्यसलाई चाहिँ स्वयं भगवानको भनाइ अर्थात् ब्रह्मवाक्य भनिएको हुनुपर्छ भने जस्तो मलाई लाग्छ।
बिल्कुल, किनभनेदेखि अहिलेको युग जे होस् हामीले अब कार्बन डेटिङ गरेर कुन वस्तु कति पुरानो भन्ने थाहा हुन्छ होइन।
हो, हजुर,
र त्यस्तै यदि भाषाशास्त्रलाई हेऱ्यो भनेदेखि भाषाशास्त्रीय दृष्टिले शब्दको संरचना थाहा पाइन्छ होइन।
थाहा पाइन्छ। हो,
एवं रीतले सबै चिजको परीक्षण गर्न सकिन्छ। त्यही पनि किनभने हामी सनातन धर्मका अनुयायी हौँ, श्रद्धा छ, विश्वास छ। वेदको अर्थ फेरि आफैमा बृहत छ के।
हो हो,
र मैले के सोध्छु भने एउटा हामीहरू कहाँ प्रचलित शब्द पनि छ, त्यसलाई शब्द ब्रह्म हो भनिन्छ होइन।
ब्रह्म भनिन्छ। हो
र अहिले त विज्ञानले के भन्छ भने जति हामीले स्फोट हुन्छ, जति शब्द सुन्छौँ त्यो चाहिँ अन्तरिक्षमै रहिराखेको हुन्छ। जस्तै हामी अहिले बोलिराखेका छौँ, टेलिभिजनको पर्दामा तपाईँसँग यो शब्द पुगिराखेको छ भने पनि हामीलाई देखिराख्नु भएको छ भने त्यो यो क्लाउडमा गइराखेको छ।
हजुर, हो, गइराखेको छ।
भनेपछि यस हिसाबले हेर्ने हो भने वेदलाई चाहिँ अपौरुषीय नै ठहरिन्छन् होइन।
हो हो,
दोस्रो कुरा के हो भनेदेखि अग्निमीले पुरोहितम होइन, अग्निको आराधनाबाट वेदको आरम्भ हुन्छ। अग्नि भनेको त ऊर्जा हो न हो, ऊर्जा कसलाई चाहियो?
ऊर्जा ऊर्जा त्यही त
ऊर्जा भएन भने तपाईँमा ममा ऊर्जा भएन भने हामी बोल्न सक्दैनौँ।
सक्दैन, केही पनि गर्न सक्दैन।
भनेपछि एकातिर ऊर्जाको प्रार्थनाबाट वेद सुरु हुन्छ, अर्कोतिर हेऱ्यौँ भनेदेखि हामीले वेदका असङ्ख्य मन्त्रहरू र करिब 350 जति ऋषिहरू र ऋषिका 12 जना ऋषिकाहरूले त्यसलाई साक्षात्कार गरेका छन्।
हो,
अब आजको भाषामा भन्ने भने उनीहरूले लेखेका हुन्।
लेखेका
यसरी हेर्ने हो भने मैले त हजुरले मैले कसरी बुझ्न पर्यो भनेदेखि यो चाहिँ यो जति चारवटा वेदहरू छन् यिनीहरू चाहिँ सेलेक्टिभ कलेक्टेड गरिएका विभिन्न ऋषिमुनिहरूका ऋषिकाहरूका कलेक्ट गरेका तिनीहरूले साक्षात्कार गरेका मन्त्रहरूलाई एक ठाउँमा ल्याएर कम्पाइल गरिएको हो कि के?
हो, यही नै कुरो के समयका हिसाबले हेर्ने हो भने पनि त्यहाँ आधार भेटिन्छ है। एउटा कसो भने कालक्रमको आधार सम्वत अथवा तारिख यति अथवा यति गते भन्ने नभेटिए पनि मानव समाजको संरचनागत एउटा सामाजिक विशेषता, मानव समाजको विकासक्रम त्यो खोज्ने हो भने वेदमा एउटा कुरो त्यो भेटिन्छ। समयका हिसाबले लामो समय, अनेक समय। भूगोलका हिसाबले हेर्ने हो भने हिमाल पनि वेदमा भेटिन्छ र मरुभूमि पनि वेदमा भेटिन्छ। भइसकेपछि भूगोलका हिसाबले हिमालयदेखि लिएर अरब सरब के अरे मरुभूमि भएका मुलुकहरूसम्म, अर्थात् बहुभूगोल विस्तृत सविस्तार भएको क्षेत्र, बहुक्षेत्र र संरचना गर्ने अथवा रचना गर्ने स्रष्टाका हिसाबले हेर्ने हो भने पनि धेरै स्रष्टा, बहुकाल, बहु क्षेत्र र बहुस्रष्टाको चाहिँ जुन ज्ञान हो त्यसलाई एकत्र गरिएको हो भन्ने कुरो चाहिँ हो भन्ने आधार त्यसरी भेटिन्छ। तर अब कसले भनेर हेर्ने हो भने यहाँनेरि फेरि र कहिले भनेर हेर्ने हो भने यो पनि अप्ठ्यारो पर्छ। तर पनि वेदव्यासले वेदलाई चार भाग लगाए विषयगत रूपमा भन्ने त उसमा जुनसुकै पुराणमा, अहिले 5-6 वटा पुराण त मैले आफूले हेरिसकेँ नि त, त्यही सबै पुराणमा त्यो कुरो आएको छ। त्यसकारणले व्यासले यसो गरेका हुन् भनेर भन्ने आधार पनि भेटिन्छ। अनि व्यास भनेको चाहिँ फेरि एकजना व्यक्ति मात्रै नभएर यो एउटा चाहिँ व्यास पद परम्परा
आज पनि भागवत कथा गर्नेलाई व्यासै भन्ने परम्परा छ।
व्यास भनिन्छ। त्यसो हुँदा पद परम्परा र धेरैजना मानिसहरूको नै, धेरैजना व्यक्तित्वहरूको, धेरै विद्वानहरूको नै लामो कालक्रमिक के अरे सहयोग पो यहाँ छ कि भने जस्तो पनि कुरो देखिन्छ।
अनि मेन मलाई कस्तो लाग्छ भने हजुरले त्यत्रो परिश्रम गर्नुभयो, नेपालमा अहिले चाहिँ सौभाग्यको कुरा के हो भनेदेखि आजभोलि संस्कृत साहित्यको बारेमा, वेदको बारेमा समाजमा चर्चा हुन थालेको छ कि हुन थालेको छ।
हजुर, हुन थालेको छ।
त्यसै क्रममा तपाईँका अनुवादहरू पनि आए। तपाईँले त अनुवाद वेदको मात्रै गर्नुभएको छैन, भागवत पुराणहरूको पनि तपाईँ केही अनुवाद छ। अहिले चाहिँ केमा शिव पुराणमा काम गर्दै हुनुहुन्छ भनेपछि त अब यो एउटा राम्रो जागरण पक्ष हो।
अहिले शिव पुराण
र मलाई चाहिँ सबैभन्दा अजिलो कति बेला लाग्छ भने हामीहरू कहाँ चाहिँ वेदलाई चाहिँ हाम्रो स्रोत हो भन्ने सनातनीहरूले, तर वेदको बारेमा उही कर्मकाण्ड गराउने ब्राह्मणहरूले केही ऋचाहरू घोकेका हुन्छन्, अथवा वेद सामवेद यजुर्वेदबाट लिएर अथवा ऋग्वेदबाटै लिएर, बाँकी चाहिँ वैदिक ज्ञान चाहिँ हुँदैन कि उहाँहरूलाई, धेरै कमलाई छ। र वेद हो मेरो सबै थोक वेद हो, अपौरुषीय हाम्रो स्रोत वेद हो पनि भन्ने, वेद चाहिँ पढ्दै नपढ्ने।
यो कुरो मैले अनुभव गरेकै हो। अब म आफू कर्मकाण्ड गर्न गराउन त्यति हिँड्दिनँ, त्यति होइन म हिँड्दै हिँड्दिनँ। आफ्ना घरभित्र गरिने जे जसो छ त्यो छुट्टै कुरा हो। पूजाआजा पनि धेरै जसो त म्याडमले नै गर्नुहुन्छ है। मलाई चाहिँ ऊ ल्याएर लगाइदिएको टिको निधार थाप्ने मात्रै हो, प्रसाद हातमा हालिदिएको खाइदिने हुँ।
भने अब आफूले नित्य नैमित्तिक बिहान बेलुका गर्ने खालको जुन निश्चित छ त्यहाँभन्दा बाहेक म धेरै केही पनि गर्दिनँ। त म अनि त्यसो हुँदा वर्ष दिनमा दुई तिन पटक श्राद्ध, एउटा एउटा तिथि पर्वहरू पर्दाखेरि गुरु त आउनुहुन्छ, गुरुले मन्त्रहरू पनि गरेर पढ्नुहुन्छ बेला बेला। अनि म गफ गर्छु क्या, गुरु तपाईँलाई यो मन्त्र यस्तो राम्रो भन्नुभयो, यसले के भनेको अर्थ थाहा छ भन्यो भने छैन हजुर भन्नुहुन्छ। जान्न मन लाग्दैन, मन त लाग्छ नि, यसो खोज्नु पर्यो नि त, कसैले जान्दछ भने सोध्नु पर्यो, कहिलेकाहीँ यसो हामी सँगै बसेर गफगाफ गऱ्यौँ भने अलिअलि मैले पनि जानेको छु होला भन्ने कुरो गर्छु। होइन हजुरको जति जान्न पाए त भनेर उहाँ पनि हौसिनुहुन्छ, उहाँलाई थाहा छ मैले अब चारवटै वेद नेपालीमा गरेको हुँ भनेर एक सेट उहाँलाई पनि दिएको छु उपहार स्वरूप, लैजानु भएको छ। अनि किन त्यो के अरे यसरी यो यसो यसो गर्नु भनेर चाहिँ तपाईँ गराउनुहुन्छ त भन्यो भने हजुरबाले नि यसै गर्नुहुन्थ्यो, बाले नि यसै गर्नुहुन्थ्यो, मैले नि त्यही गरेँ
तर एउटा त्यसको अर्को पक्ष पनि छ नि, कमसेकम त्यो श्रद्धाले गर्दा पनि हाम्रो परम्परा धान्य छ नि।
हो। जोगिएर चाहिँ बसेको छ, जोगिएर चाहिँ बसेको छ। त्यस कारणले हरेक कुराको प्रशंसनीय पक्ष, सकारात्मक पक्ष हेर्नुपर्छ भन्ने कुरो त्यो हो। र अनि तिनै गुरुले भन्नुहुन्छ मेरा घरमा बाले हातले लेखेको वेद सुरक्षित छ भनेर मैले हेर्न पाएको छैन, मलाई हेर्न मन छ। अब अर्को कुरो के भनेदेखि हजुरले भनेको कुरोलाई त म अझै कडाइ साथ भन्ने हो भने ल पानी समाउनुहोस् भन्नुहुन्छ श्राद्धमा, यसरी पानी समायो सबै चुहिएर जान्छ, पानी त चुहिएर गयो त गुरु भन्यो भने होइन जाइहाल्छ नि भन्नुहुन्छ उहाँले। किन पानी समाएको भन्ने समेत बिचरा गुरुहरूलाई थाहा छैन, त्यो हो। तर वास्तवमा हेर्ने हो भने त्यही पानी समात्नेलाई नै म कुरो गर्छु है त। हातमा पानीको थोपा राख्ने र सङ्कल्प गर्ने, त्यो पानी हातमा राखेको पानी अड्याउन जति सावधान हुनुपर्छ त्यति नै सावधानी साथ गुरुले सङ्कल्प पनि पढ्ने, त्यति नै सावधानी साथ सङ्कल्प पढेर फलानु काम गर्छु र कबल गराइसकेपछि त्यति नै सावधानी साथ काम गर्ने।
त्यो अगाडिको काम पनि गर्नु पर्यो,
त्यसरी गर्ने हो भनेदेखि त त्यो एउटा श्राद्धको या पूजाको काम मात्रै होइन, त्यो काम मात्रै होइन, हामीले टिचिङ गर्दा पनि त्यति नै सावधान, यसरी मिडिया चलाउँदा पनि त्यति नै सावधान, पत्रकारिता गर्दा पनि त्यति नै सावधान, व्यापार गर्दा पनि त्यति नै सावधान गर्ने हो भने हामी कहाँ फेल हुन्छौँ र?
कबुलनामा भनौँ न।
हामीलाई त कहीँ असफल नहुने गरी चाहिँ दिइएको प्रविधि रहेछ नि त, त्यो एउटा चेतना दिइएको रहेछ। त्यो कुरो चाहिँ हामीलाई के हामी जतिका मान्छेले समेत थाहा पाएका छैनौँ, गुरुहरूले थाहा पाउनु भएको छैन, हामीलाई निर्देश गर्ने गुरुहरूले भने हामी आम मान्छेले त त्यो कुरोलाई त थाहा पाउने कुरै भएन। यस्तो छ स्थिति।
र वेदहरूमा त स्पष्ट रूपले पनि यदि हामीले केही अध्यायहरू मलाई ठ्याक्कै याद आएन, शिव सङ्कल्प मस्तु भन्ने एउटा वाक्य आउँछ
हो, शिव सङ्कल्प हो,
होइन। अब सङ्कल्प भनेकै शिवको लागि हो, कल्याणको लागि हो, कल्याणका लागि हो भनेपछि अब यहाँ मैले यसरी बुझेँ, यद्यपि त्यो एउटा ट्रेडिसनमा चलिआयो, आखिर यहाँ चलेको त त्यही वेदकालीन वेदको अवस्थादेखि हो र प्रत्येक व्यक्तिलाई एउटा फ्रेममा एउटा मोडलमा बाँधेर वेदहरूले सेल्फ रियलाइजेसनको लागि, उद्योगको लागि, अग्रगमनको लागि, प्रगतिको लागि प्रतिज्ञाबद्धता गराउने नै वेद रहेछन् नि त।
हो, कल्याणका लागि हो, एकदम हो। अनि अझ म दुई तिनवटा कुरा गर्छु ल। अझै हिजो अस्ति एकजना साथीले यसपालि बाको श्राद्ध नै गर्न पाइएन भन्नुभयो क्या। किन पाउनु भएन भनेको गुरुलाई बोलाएँ, श्राद्धको सबै सामग्री पनि जम्मा पारेँ, तर थुन्ने बिरालो नै भेटिएन अरे। हामी कुन प्रयोजनले काम थालेका थियौँ त्यो बिर्स्यौँ, पुस्तौँ पुस्तादेखि त्यो थालिएर गर्दै आउँदाखेरि के काम गरिँदैछ त्यति मात्रै याद राखिने भएकाले गर्दा त्यही बिरालो श्राद्धमा बिरालो बाँध्ने जस्तो स्थितिमा पुगेका छौँ। अब शिव सङ्कल्प मस्तु भनेको कल्याणकारी सङ्कल्प अठोट होस् भनेकै हो, र सङ्कल्प हातमा पानी लिएर गरेको भने कडाइका साथ काम गरौँ नै भन्ने हो। तर त्यो बुझ्ने र बुझाउने परम्परा हरायो। अझ अर्को एउटा कुरो, केवल पूजाआजामा बस्दा मात्रै वेदका मन्त्र पढिन्छ भनेर हामी अहिले हजुरले नि भन्नुभयो, देखिएको समाजमा सबैलाई त्यही नै छ।
लगभग मान्छेलाई त्यस्तै विश्वास छ।
त्यही भएकाले गर्दा यो पूजाआजा गर्ने हजुर
अब एउटा कुरा म यसैले जोड्न चाहेँ, रमाइलो कुरा, कतिपय दर्शकवृन्दहरू जो श्रोताहरू हुनुहुन्छ उहाँलाई के लाग्न सक्छ भने तिलक प्रसाद लुइटेल चारै वेदका अनुवादक, टाउको खुइलो भएको, यत्रो त्रिपुण्ड लगाएको, धोती कुर्ता लगाएको, फेटा बाँधेको, त्यस्तो पो हुनुपर्ने, उहाँ त सामान्य अरू सरह प्यान्ट सर्ट लगाएको, त्यो पनि हाम्रा एउटा भ्रम छ कि।
हो हो, त्रिपुण्ड लगाएको रुद्राक्षका माला हो हो,
विद्वत्तासँग सम्बन्ध भनेको, ज्ञानसँग सम्बन्ध भनेको ड्रेसअपको हुँदैन हो, त्यो पनि एक ठाउँमा चाहिन्छ, त्यो सम्माननीय छ,
युनिफर्म भन्छन्, त्यो युनिफर्म आफ्नो ठाउँमा त्यो महत्त्वपूर्ण छ, तर हरेक समय युनिफर्म नै चाहिँ लाएर बस्ने र हरेक भए जति बलबुतो जति युनिफर्ममै मात्रै खर्चने, बौद्धिकतातर्फ चाहिँ फर्केर हेर्न भ्याइएन भने युनिफर्मले पनि काम गर्दैन, इज्जत तान्दैन।
महत्त्वपूर्ण छ।
त यही नै कुरालाई म जोड्दै थिएँ। अब हाम्रा पूजाआजाका याज्ञिक सामग्री भएको वेद भनेको त यजुर्वेद हो नि। ठ्याक्कै यजुर्वेदकै मन्त्रहरूबाट हामी हाम्रा देवपितृ कार्यहरू सम्पूर्ण नित्य नैमितिक कार्यहरू गर्छौँ। यज्ञ शब्दको अर्थ हामीले टक्क आजका हिसाबले बुझ्दाखेरि के त भन्दा चार कुनै के अरे
चार कुने अनि हवन गर्ने
कुण्ड बनायो, त्यहाँ अग्नि प्रज्वलित गरो, स्वाहा गरो, यज्ञ भनेको त्यही नै।
हामीले भने त्यही नै बुझ्छौँ।
अब त्यही
कति रुढ भएछ,
त्यही यजुर्वेदको उपवेद के हो भनेर हेर्ने हो भने के छ त भन्दा धनुर्वेद। धनुर्वेद भनेको त गुइँसँग चाहिँ धनुको बाण हान्यो, शत्रुलाई या आवश्यकता परेकालाई ठेगान लगाउने नै हो।
लगायो।
अर्थात् शस्त्र विद्या त्यहाँनेरि छ। शस्त्र शब्दको अर्थ अब त्यही धनु र तरवारमा मात्रै नलिने हो भने घरमा हामीले के अरे साग तरकारी केलाउने चुलेसी पनि त शस्त्र साधन नै हो,
हात पनि शस्त्र हो, प्रयोग गर्दा कसैलाई थप्पड हान्यो भने त शस्त्रै पो भयो।
अर्थात् शस्त्रै हो। अनि उपकरण चल्न चलाउन सिकाएको रहेछ। त्यसो हुँदा उपकरणभित्र बिहान बेलुकाको दैनिकी हाम्रो खाइ के अरे दैनिक जीवनको पेट भर्ने, लुगा लाउने आदि इत्यादि सबै कुराहरूमा उपकरण नै चाहिन्छ भने यजुर्वेदले त हामीलाई दैनिकीका कामदेखि लिएर एकदमसँगले चाहिँ परमात्मामा लगेर आत्मा मिसाउने सम्मका कामहरू यजुर्वेदले दिएको रहेछ बाटो। भने यज्ञ भनेको त पाकशालामा गरिने खाना पकाउने काम पनि यज्ञ नै रहेछ। शास्त्रमै भेटिन्छ, फेरि पुराणहरूमै त्यो कुरो भेटिन्छ। के अरे
किनभने शास्त्रहरूलाई हेऱ्यो भने गौशाला, गाई पाल्ने ठाउँलाई गौशाला, पकाउने ठाउँलाई पाकशाला, यिनी त छन् नि।
हो पाकशाला होइन, अश्वशाला, पाठशाला,
पढ्ने ठाउँलाई चाहिँ पाठशाला होइन, ऊ घोडा बाँध्ने ठाउँलाई अश्वशाला भन्नै छ नि।
अश्वशाला होइन, हो हस्तीशाला, यसरी छन्। भने वेदहरू भनेका दैनिक जीवन सिकाउने पनि हुन् र प्राज्ञिक जीवन सिकाउने पनि हुन्, विधि सिकाउने पनि हुन् र प्रविधि सिकाउने पनि हुन्। यसरी यी कुराहरू त्यसमा देखियो। अब म ऋग्वेदको छोटो एउटा प्रसङ्ग जोड्ने भएँ है। ऋग्वेदमा एक ठाउँमा के भेटिन्छ भने विस्पलाको कहानी आउँछ। विस्पला भनेकी लडाकु हुन्, ती महिला हुन्। विस्पलाको खुट्टो छिनेको घटना आउँछ। अश्विनी कुमारले खुट्टो चाहिँ फलामको लगाइदिएर भोलिपल्ट घोडामा चढेर लडाइँ गर्न गएको घटना भेटिन्छ।
आदरणीय दर्शकवृन्द, यदि कसैले विज्ञान प्रविधिमा विश्वास राख्नुहुन्छ भनेदेखि विद्वान तिलक लुइटेलजीले विस्पलाको उदाहरण दिनुभयो र कसरी अश्विनी कुमारले तुरुन्तै काटिएको खुट्टो फलामको बनाइदिएर भोलिपल्ट लडाइँ गए। यो प्रविधिको बारेमा वेदमा जानकारी छ भन्ने कुरा आजका इन्जिनियरहरूले, चिकित्सकहरूले त जान्नु पर्यो नि त। यदि संसारमा कसैले फलाम विज्ञानको कुरा गर्छ, कसैले चिकित्सका विज्ञानको कुरा गर्छ भने हामीले पाश्चात्यहरूले गरेका कामलाई चाहिँ धन्यवाद दिउँ, प्रशंसा दिउँ, तर आदि स्रोतलाई त हामीले त्यो वेदको उहाँले भनेको चिजलाई पनि त अगाडि सार्न सक्छौँ नि।
प्रशंसा दिनुपर्छ।
हामीले सारेनौँ भने कसले सार्ने?
अब आज के अरे स्टिल सर्जरी नै हुन्छ, फलाम नै त्यहाँ राखिन्छ, सुन त राखिँदैन। परीक्षण नभइकन हचुवाका भरमा पक्कै पनि लेखिएको रहेनछ, एक कुरो। दोस्रो कुरो, आज स्टिल सर्जरी गर्यो, भोलिपल्ट फिल्डमा काम गर्न गयो, त्यो शक्ति र सामर्थ्य भएको परिकल्पना मात्रै हो भने पनि कति ठुलो परिकल्पना।
मुख्य कुरा त्यो
तर त्यो भएको थिएन, हुँदै नभएका कुराको त्यत्रो परिकल्पना गर्न सकियो होला जस्तो पनि लाग्दैन। त्यस कारणले प्रविधिका हिसाबले त्यति माथि पुगेको रहेछ। अब अर्को एक ठाउँमा यजुर्वेदको मन्त्र हेर्ने हो भने अन्तिम मन्त्र भन्दा अलिकति माथितिर 40औं अध्यायकै झन्डै झन्डै हिरण्मयेन पात्रेण सत्यस्यापिहितं मुखम मुखम भन्ने लेखेको छ। त्यसको एउटा अर्थ होइन, त्यो यता आध्यात्मिक तर्फबाट एउटा चाहिँ के अरे ब्रह्ममा म पुग्न सक्छु, मेरो आत्मा त्यसरी ब्रह्ममा चाहिँ गएको छ भन्ने लगाउनु भन्दा बाहेक ठाडै भौतिकवादी अर्थ लगाउने हो भने के देखिन्छ भने सत्यलाई भाँडाभित्र राखेर सुनको बिर्को लाइएको छ भन्ने अर्थ लाग्छ।
जसले सत्य बोल्दै थियो उसलाई चाहिँ दकुराउँदै लगेर कालकोठरीमा थुनेर सुनको थुप्रो उसलाई राखिदिएर असत्यलाई सत्य र सत्य त्यो सत्यवादीलाई चाहिँ सुनको बुझो लगाएर मुख थुनिएको त आज हामी पाउँछौँ नि, होइन?
बिल्कुल
त्यो सुन नै बहुमूल्य भन्ने कुरो परीक्षण नभइकन सुनको बिर्को लगाए भनेर किन लेखिएको त, होइन?
त्यति बेलै सुनको महत्त्व
त्यति बेला सुन परीक्षण गरिकन खोजेर प्रमाणित गरेर यो सुन महत्त्वपूर्ण धातु भनेर त त्यति बेलै ठम्याएको रहेछ। होइन भने विस्पलाको खुट्टो चाहिँ सुनको लगाइदिएर सत्यलाई चाहिँ फलामको मुख के अरे मुखबुझो लगाइएको छ भनिदिएको भए पनि त हुन्थ्यो नि हजुर।
किन भनिएन?
त्यसो हुँदा आजका प्रविधिले जुन कुरा भेटेको छ त्यो कुरो विज्ञान के अरे वेदका प्रविधिले पनि भेटेको छ। तर विस्पलाको खुट्टो लगाएको कसरी त त्यो वेदमा कहाँनिर छ भनेर खोज्ने हो र मलाई खोजाउने हो भने त अब त त्यो म सक्दिनँ नि त, किनभने विज्ञान र प्रविधि त मैले पढेको होइन, भाषिक र भाषागत अर्थ मात्रै हेरेको हो। त्यस कारणले वेदमा यस्ता प्रविधिका प्रशस्त कुराहरू छन्। यो चाहिँ उच्चतम प्रविधि विस्पलाको खुट्टो भयो भने सुरुवात मानव समाज कस्तो थियो त भन्ने कुरालाई वेदमा हेर्ने हो भने अग्निको चलन चलाउन, आगो चलाउन आम मान्छेले जान्दैनथे हेरेर निश्चित जो जो व्यक्ति आगो चलाउन जान्दथे उनीहरूलाई बोलाएर यज्ञशालामा आगो बाल्न लाइन्थ्यो अग्निहोत्रीहरूलाई।
अग्निहोत्री।
अङ्गिराले चाहिँ आगो बालिदिएको प्रसङ्गहरू आउँछ। त्यसो हुँदा आगै बाल्न नजान्ने अवस्था भनेको के अरे सामाजिक जीवनको सुरुवात हुँदाखेरिको बीजारोपण हुँदाखेरिको अवस्था भयो। र विस्पलाको खुट्टो परिवर्तन र सुनको बिर्को लगाएर चाहिँ सत्यलाई छोपियो भनेको चाहिँ चरम भ्रष्टाचार पनि माथि पुगिसकेको, प्रविधि पनि माथि पुगिसकेको अवस्था हो। र जुवाडेकी सासूले ज्वाइँलाई गाली गर्छिन् भनेर पनि वेदमा लेखेको छ नि त। जुवा खेल्ने पनि त्यति बेला पक्कै पनि त्यो भएको रहेछ। त्यसो हुँदा तास जुवा आदि इत्यादि त्यस्ता विकृति विसङ्गतिहरू पनि वैदिक समाजमा समाजको उत्थान क्रमसँगै त्यो पनि भएका रहेछन् र तिनीहरूको पनि निराकरणको बाटो देखाइएको रहेछ जस्तो लाग्छ।
मुख्य रूपमा चारवटा वेदहरू मूलत यदि श्रुति स्मृति पुराणहरूलाई उपनिषदहरूलाई हेऱ्यो भनेदेखि वेदहरू चारवटा पछि भएका हुन्, मूलत एउटै हो।
हजुर, एउटा
र अघि उहाँले विद्वान गुरुले हामीलाई भनिसक्नुभयो कि वेदव्यासले सुविधा अनुसार मान्छेले सबै एकैचोटि घोक्न सक्दैनन्। पहिला त यो कहाँ प्रिन्ट मिडिया थियो त, होइन?
त्यही
कि त घोक्नु पर्थ्यो, मान्छेले घोकेर त्यसलाई कण्ठ गरेर हिँड्थ्यो, कि त कहीँ शिलालेख लेखहरूमा अथवा भोजपत्रमा त पछि लेख्ने पद्धति आएको हो, होइन?
हो हो
यस अर्थमा चाहिँ एउटा व्यक्ति चाहिँ जिउँदो लाइब्रेरी हुन्थ्यो, जिउँदो लाइब्रेरी हुन्थ्यो, अहिले पुस्तकालय हुन्थ्यो।
हो हो
र त्यस्तो अवस्थामा वेद चारवटा किन बनाइए भन्ने कुरा पनि स्पष्ट हुन्छ।
हजुर,
यद्यपि वेदका यिनी चारवटा विभाग लगाउँदाखेरिमा ऋग्वेद मूलतः कस्मोलोजी अन्टोलोजीसँग सम्बन्धित छ अथवा तत्त्वविज्ञानसँग सम्बन्धित छ भनेदेखि यजुर्वेद चाहिँ मूलतः कर्म विज्ञानसँग सम्बन्धित छ र सामवेद मुख्य रमाइलो खुसी सङ्गीतसँग सम्बन्धित छ भने मूलतः अथर्ववेद चाहिँ विज्ञान, तन्त्र, मन्त्र इत्यादि स्थापत्यहरू वेदसँग, वास्तुकला इत्यादिसँग, अर्थशास्त्र इत्यादिसँग सम्बन्धित छ।
कर्म विज्ञानसँग हो, सङ्गीत हो, स्थापत्य वेद पनि भन्छ त, वास्तुकला भयो त्यो, अर्थशास्त्र त्यसमा छ।
र यो हामीले परिचर्चा गर्दै गर्दाखेरिमा हामीले के बुझ्नुपर्छ भनेदेखि यदि हामी सनातनी छौँ, सनातन धर्मका अवलम्बी हुन्छन् भने हाम्रो आस्थाले अपौरुषेय मान्छ, त्यो पनि सत्य हो। यदि पाश्चात्य दृष्टिकोणले वेदको अध्ययन गर्छौँ, कर्मोलोजीका जस्तै विज्ञानको कुरा गर्नुभयो भने कमसेकम यति हिन्ट पाइसकेपछि हाम्रो विज्ञानका विद्यार्थीहरूले ए विषलाको खुट्टो भन्ने त सम्झन सक्छौँ नि हामी।
हो, हजुर
त्यही विषलाको खुट्टो कसरी बन्यो भनेर खोज्न पनि विज्ञान एउटा अनुसन्धानलाई अगाडि बढाउन सक्छौँ हामीले, होइन?
हजुर,
किनभने वेद भनेको मैले भनिसकेँ सम्पूर्ण ज्ञान राशि नै वेद हो, किताब मात्रै वेद होइन।
होइन
वेद भन्नाले हामीले सामान्यतया ऋग्वेद संहिता पनि हो, त्यसपछि ब्राह्मण ग्रन्थहरू, आरण्य ग्रन्थहरू, उपनिषदहरूसम्मको परम्परालाई हामीले वेद भनिन्छ।
होइन, अहिले आएर नीतिशास्त्रसम्म होइन, स्मृति नीति यी सबै नै जो वेद र वैदिक समाजको नीतिमा उसमा संस्कारमा रहेर रचिएका छन् सबै नै वेद भए। किनभने अक्षर ब्रह्म भनियो, शब्द ब्रह्म भनियो, होइन, वाणीलाई नै ब्रह्म भनिएको छ भनेदेखि वेदको एउटा नाम ब्रह्म पनि हो। त्यसकारणले ज्ञान चाहे त्यो दिमागमा होस् चाहे त्यो पुस्तकमा होस्, ज्ञान नै वेद हो। त्यसो भएपछि हाम्रो के अरे यहाँ हिन्दू भनौँ न अहिले एकपल्ट काम चलाउनका लागि हाम्रो समाजका मान्छेमा होस् या हाम्रो समाजको नाकमुखै नदेखेका मान्छेका समाजमा होस्, नाकमुखै नदेखेका अस्ट्रेलियाका अस्ट्रेलियनहरूको दिमागमा होस्, जुन एउटा मानव हितका निमित्त स्फुरण हुने ज्ञान बुद्धि छ त्यो वेद नै हो।
सनातनी अमेरिकाको किन नहोस्, यति बृहत छ।
मान्छेले जानेर पढोस् वा नजानेर पढोस्, पढेको जति वेदै पढ्दैछ।
आदरणीय, अब यो मुख्य कुरा कस्तो भने हामी जुन सत्सङ्गमा छौँ आदरणीय तिलक गुरुसँग, र यो इन्टरभ्यू भन्ने नठान्नु होला, हामी सत्सङ्ग गरिरहेका छौँ र यो ज्ञानको आदान प्रदान हो। हाम्रो म आफू केटाकेटी हुँदाखेरिमा पिताजीले वेद पढाउनुहुन्थ्यो र केही विद्यार्थीहरू अर्थ जान्न पनि अभिरुचि राख्थे र त्यो पनि पढाइन्थ्यो।
हजुर,
तर त्यति बेला अर्थ जान्न अभिरुचि राख्नेको सङ्ख्या चाहिँ एकदमै थोरै हुन्थ्यो, किनभने कर्मकाण्ड गरे पैसा आउँथ्यो होइन।
थोरै हुन्थ्यो, आउँथ्यो,
तर र हाम्रो चाहिँ मुख्य कन्सर्न, मुख्य अपेक्षा, मुख्य चाहना, मुख्य सरोकार के हो भनेदेखि कमसेकम हामीले आफूलाई हिन्दू, बौद्ध, जैन भन्छौँ भनेदेखि वैदिक साहित्यको ठिकै छ, तपाईँ पण्डितैको लागि होइन, पुरोहितैको लागि होइन, कमसेकम प्राचीन कालमा प्रत्येक घरमा चाहिँ व्रतबन्ध हुन्थे।
सरोकार हो,
व्रतबन्धको बेलामा गायत्री मन्त्र दिइन्थ्यो होइन, वेद पढ्न सुरु गर्नुपर्छ है भनिन्थ्यो त्यो दिन।
हो,
त्यो परम्पराले हाम्रो वेदको संस्कृतिलाई जीवन्त राख्न मद्दत गरेको थियो। अहिले आएर त्यो परम्पराहरू भङ्ग भए होइन।
हो,
तर गुरुहरूले अहिले आएर चाहिँ हजुरले अनुवाद गरिसकेपछि अब त अरूहरू अनुवाद पनि आएका छन् अहिले बजारमा।
हजुर, अरूले गरे, हो,
त्यो सबभन्दा राम्रो पक्ष हो, त्यो राम्रो पक्ष हो कि। र मलाई के लाग्छ भने गुरु, नेपाली समाजले आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो इतिहाससँग जोडिन ठिकै छ, अङ्ग्रेजीमा पढ्नु किथहरूले, मक्समुलरले हामी सक्दैनौँ, तर अब त नेपालीमा अनुवाद भए तिनी वेदहरू त कमसेकम उहाँहरूले पढ्न सक्नुहुन्छ। म त के भन्छु भने सक्नेले सस्वर हरि ओम मह भनेर बाकायदा जसरी पढिन्छ त्यसरी पढौँ, नसक्नेले कमसेकम त्यो अनुवाद भए पनि त हेरौँ।
पढौँ, के चाहिँ लेखेको छ भनेर चासो राखेर हेरिदिएदेखि त त्यो मलाई त खुसी लाग्छ नै, तर मलाई मात्रै होइन, जसले हेर्नुहुन्छ उहाँलाई नै पनि खुसी लाग्छ र समाजलाई नै खुसी लाग्छ। र वेदको ज्ञान पाइयो भनेदेखि मोक्ष भइन्छ भन्ने जुन भनाइ छ नि, त्यो भनेको पनि वास्तवमा त्यही हो। कुरो बुझिन्छ, कुरो बुझिसकेपछि मानसिक तनावबाट चाहिँ मुक्त भइन्छ नि त। ए यो त यसो रहेछ, कुनै कुरो नजानुन्जेल पजल हुन्छ होइन, भुलभुलैयामा परिन्छ। जुन कुरो बुझियो, बुझिसकेपछि त्यो भुलभुलैयाबाट मुक्त भइयो भने मोक्ष भएको, मुक्ति भएको त त्यो पनि हो नि।
अब आजभन्दा मानौँ 50-100 वर्ष पहिला समाजमा एउटा भ्रम थियो, एउटा चलन थियो कि स्त्रीहरूले, शूद्रहरूले अथवा अन्य जातिहरूले वेद पढ्नु हुँदैन भन्ने यथार्थ हो त्यो होइन।
हो
तर अब इन्टरनेटमा डाउनलोड गरेर वेद पाइन्छ होइन, बजारमा खोज्न गए किताबहरू प्रकाशित भएका छन्।
हो हो त।
अब पनि शूद्रहरूले अथवा अरूले, महिलाहरूले वेद पढ्नु हुँदैन भन्ने जमाना रह्यो त।
अब यसमा चाहिँ मेरा दुईटा कुरा, एउटा कुरो के भने है, वेद,
र त्यो सिकायत गर्ने मान्छे पनि अलिकति कुरा नमिलेको हो कि जस्तो लागेको मलाई।
म त्यही कुरो गर्दैछु, वेद भगवानको वाणी हो, ईश्वरको वाणी हो, पौरुषीय होइन अपौरुषीय हो भने भगवान ईश्वर त सबैका हुन्, ती शूद्रका पनि हुन्, शूद्रका पनि हुन्, स्त्रीका पनि हुन्।
सबैका हुन्, सर्वेश्वर।
त्यसकारण ती भगवानको वाणी उनीहरूले हेर्न किन नहुने? अब अर्को कुरो,
यदि कसैले प्रतिबन्ध गरिहाल्यो भने पनि अहिले त्यो प्रतिबन्ध लाग्छ कहाँ?
यदि अनि अपौरुषीय होइन र पौरुषीय हो भनेदेखि त पौरुषीय ज्ञान त मानिसकै लागि हो, सबैका लागि हो। र अर्को कुरो के हो भने स्त्री अथवा शूद्रहरूले पढ्न हुन्न भनेको चाहिँ कुरो के थियो होला भने, होला है, यो चाहिँ मैले यही थियो र यही हो पनि भन्न, जिम्मेवारी लिएर एउटा काममा लागेका छन् होइन, ढुक्कसँगले चाहिँ एउटा काममा लागिराखेका छ, ऊ बिचराले पढ्न भ्याएन, अनि अब पढ्न नभ्याएपछि मैले पढ्न भ्याइनँ, म पढ्दिनँ भनेर उनीहरू आफ्नो काममै लागे, अथवा पढ्ने अवसर दिएन, तिमी काममै लागिराख, तिमीले पढ्न हुँदैन भनेर जिस्केर जिस्क्याएर या कुन अर्थमा कसरी भनिएको थियो, पछिबाट परम्परा नै त्यही भएछ, उही बिरालो पाइएन, श्राद्धै गर्न सकिएन भने जस्तो त्यो भयो। तर पढ्नुपर्छ।
मुख्य कुरा यो अर्को मलाई के लाग्छ भने गुरु, त्योभन्दा पनि अर्को एउटा पक्ष हो कि जस्तो लाग्छ के।
हजुर,
ठिकै छ, एउटा जातिले पढ्नु हुँदैन भन्नु आफैमा त्यो ठिक थिएन, त्यो कुरालाई स्वीकार गर्नुपर्छ। तर अर्को कुरा के थिएन, पहिला त अहिलेको जस्तो प्रिन्ट मिडिया थिएन होइन।
हो
अब एउटा व्यक्तिले ऋग्वेद, सामवेद, यजुर्वेद घोक्नु पर्यो भनेदेखि त एउटा व्यक्तिको पुरै जीवनमा त्यसमा लाग्थ्यो, भनेपछि त्यो त एउटा जीवन त लाइब्रेरी हुन्थ्यो, त्यो सबैले त गर्न सक्दैन थियो नि त।
हो हो हो, सक्दैन थियो।
अनि जुन
कमाई खाने कोबाट कसरी, मान्छेले त कमाई नखाई त भएन, कि हलो जोतेर हुन्छ कि व्यापार गरेर हुन्छ,
भएन, अब सबैलाई वेद पढाउनु थाल्यो भनेदेखि त सबै जीवन त लाइब्रेरी।
हो
मेरो ख्यालमा त्यो पनि एउटा लिमिटेसनले गर्दाखेरिमा त्यसो भनिएको हुनुपर्छ।
हुनुपर्छ। र
र पछि चाहिँ त्यो ट्रेडिसन भन्यो। अब गल्ती कति बेला भयो जस्तो लाग्छ भने प्रिन्ट मिडिया आइसकेपछि त्यो जुन चिज थियो त्यसलाई भङ्ग गरिदिनु पर्थ्यो,
हो अवसर छँदा छँदै पनि पढ्न हुन्न भन्नु चाहिँ त्यो बेठिक नै हो, कुरो नबुझिकन भनिएको हुनुपर्छ। त्यति बेला अवसरै थिएन। र अनि सँगसँगै ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास हाम्रो चार आश्रम पनि छ नि त। वानप्रस्थ अथवा के अरे ब्रह्मचर्य 25 वर्ष हुन्जेल गुरु आश्रममा बसेर पढ्नु नै पर्थ्यो भने त्यहाँ वेद पनि र शस्त्र र शास्त्र दुवै पढिन्थे भने यता आएर अर्को कुरो के त भन्दा एउटा सन्यास आश्रममा जाने भनेका ब्रह्मचर्य आश्रमबाट नै कतिपयले निर्धारण गरेर म के अरे गृहस्थ आश्रम नगइकन यतैबाट वानप्रस्थ सन्यास जान्छु भनेर जो के अरे शिक्षामा शास्त्रमा पारङ्गत भएर चाहिँ त्यतातिर लाग्थे, उनीहरूले समाजमा कमाई धमाईका काममा गृहस्थीमा जन्जालमा नपसेर वेदलाई समाजमा हस्तान्तरण गर्नका लागि त्यहाँनिर एउटा बाटो खोलेका थिए।
सबै पढ्नु पर्थ्यो। एउटा ठुलो त्याग तपस्या छ नि,
त्याग थियो, त्यागी थिए। अब फेरि तिनीहरूबाट नै, तिनैतर्फका मानिसहरूबाट नै पछिबाट आएर के अरे गृहस्थी आश्रम भनेको त नरकको द्वार हो, स्त्रीहरू भनेका त नरकको, त्यहाँ चाहिँ जानै हुँदैन भनिदिन थालेपछि त्यहाँ पनि फेरि समाजघातक कुरो जस्तो देखिन्छ क्या। त्यो व्यवस्था बनाएको चाहिँ मिलाएर थियो, यति मानिसहरूले चाहिँ के अरे समाजमा ज्ञान लिएर जाउन् र ज्ञानले आर्जन गरेर समाजमा चाहिँ
त्यसको चाहिँ ग्याप नहोस्,
परिपोषण गरून्, यति मानिसहरू चाहिँ त्यो ज्ञानलाई मात्रै प्रसारण गर्नका लागि खटुन् भनेर राखिएको थियो। अब पछिबाट ती दुवैलाई चाहिँ सजिलो किसिमको व्याख्या नभएर अलिकति
मिसम्याच भयो।
मिसमास गरियो कि जस्तो पनि लाग्छ कि कहीँनिर हेर्दा।
र आदरणीय दर्शकवृन्द, आज हामी वेदको कुरा गरिरहेका छौँ र चार वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, कति दर्शकहरूलाई त नामै पनि थाहा नहोला र यो स्वाभाविकै पनि हो, किनभने हामीलाई कसैले सिकाएन,
त्यो त्यस्तो छ, त्यो शास्त्रबाट पर रहियो नि त, त्यो शिक्षाबाटै पर रहियो,
पर रहियो होइन, त्यस पर रहियो। र मूलत हाम्रो जुन जरोकिलो हो, हाम्रो जुन परम्परा हो, हाम्रो जुन पहिचान हो, त्यो विदेशीहरूले भन्दैमा नभन्दैमा वेदसँग नजोडिने होइन। हामीले नचाहेर पनि हामी वेदसँग जोडिएका छौँ।
जोडिएका छौँ।
हाम्रो प्रवर छ, गोत्र छ, परम्परा छ होइन, हाम्रा चाहिँ दैनिक कर्मकाण्डहरू छन्। हामी जन्मदैखेरि वेदबाट जन्मिन्छौँ।
अझ मलाई त अर्को एउटा कुरो के लाग्छ भने नि, नेपालमा त मेचीदेखि महाकालीसम्म, पूर्वदेखि पश्चिमसम्म सबै नै हिमाल पहाड तराईमा पाइलै पछि देवदेवताका मन्दिरहरू छन् नि। ती देवताका मन्दिरहरू भनेका र त्यहाँ भएका गुरुहरू जस्तै पुलस्त्य, पुला आदि इत्यादि गुरुहरू र ती तत्तत मठ मन्दिरका देवी देवताहरू भनेका कुनै समयका शिक्षादाता थिए। त्यहाँ शिक्षा लिन जाँदा विनम्र भएर जान पर्थ्यो। एउटा एउटा चाहिँ शङ्का आयो के फ्याकल्टीहरू थिए युनिभर्सिटीका, अनि त्यहाँ शिक्षा लिनका लागि तत्तत फ्याकल्टीको शिक्षा लिनका लागि जाँदाखेरि विनम्र भएर जानु पर्थ्यो। अहिले त्यो किन हामी त्यहाँ जाँदैछौँ भन्ने थाहा नभइकन त्यत्तिकै निहुरिँदै जान्छौँ र ढोगेर फर्कन्छौँ।
आदरणीय दर्शकवृन्द, यो वेदको परम्परा, वैदिक साहित्यको परम्परा, हाम्रो जो हामीसँग जोडिएको वेदको कनेक्सनको बारेमा आज यो हाम्रो पहिलो सत्सङ्ग हो र छोटो पनि हो।
छोटो पनि हो।
र यस परम्परालाई हामीले पुनः समय निकालेर यहाँहरू समक्ष फेरि संवाद गर्ने नै छौँ, किनभने वेदको संवाद, वेदको बारेमा संवाद, वैदिक साहित्यहरूको बारेमा संवाद हुनु हाम्रो समाजमा अत्यन्त जरुरी छ। जबसम्म वेदको बारेमा हामीले संवाद गर्दैनौँ, हाम्रो जुन परिचय हो त्यो चाहिँ अपुरो हुनेछ र हामी अहिलेको भाषामा आइडेन्टिटी क्राइसिसमा बाँच्नुपर्ने हुनेछ। यस अर्थमा तिलक प्रसाद लुइटेल गुरुसँग छोटो संवाद गऱ्यौँ।
र यहाँहरू समक्ष म बाचा गर्छु, हामी बाचा गर्छौँ कि पुनः अझै सघन रूपमा, अझै बलियो रूपमा, यहाँहरूको मनलाई टक्कै छुने रूपमा वैदिक परम्परा, वेदका विषयवस्तुहरू बारेमा पुनः हामी संवाद गर्नेछौँ, बीच विचार विमर्श गर्नेछौँ।
विचार विमर्श गर्छौँ।
र वेदका बारेमा यहाँहरूका केही जिज्ञासा छन् भनेदेखि स्क्रोलिङमा चलिरहेका नम्बरहरू मध्येमा यहाँहरूले फोन गरेर आफ्ना जिज्ञासा टिपाउन सक्नुहुन्छ र अर्को कार्यक्रममा ती जिज्ञासाहरूको उत्तर आदरणीय गुरुबाट यहाँहरूलाई फर्काउने प्रयत्न गर्नेछौँ। न्युज नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई अन्तिममा आजको लागि चाहिँ केही छ कि?
आज त अब दर्शकहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, रुचाइदिनु भयो र अब फेरि के आउँछ भनेर जिज्ञासा राखिदिनु भयो भने म धेरै नै धन्यवाद दिन्छु। बाँकी छ कुराहरू, किनभने वेद अब जसरी सिङ्गो एउटा संसार ब्रह्माण्ड छ, सबै ब्रह्माण्डभरिकै कुराहरू त्यसमा छ। ती सबै कुरा मैले जान्दछु भन्ने पनि होइन, किनभने मैले त्यो वेद एकदम धेरै जानेर गरेको होइन, त्यसको नेपाली अर्थ कस्तो हुँदो रहेछ भन्ने खालको कुराहरू गरेको हो। त्यसो हुँदा मैले आज जे जति कुराहरू गरेकै छु। भोलि फेरि अर्को संवादमा, अर्को बसाइमा केही नयाँ कुराहरू जिज्ञासाका रूपमा या यसरी कुरा गर्ने प्रसङ्गका रूपमा जे आउँछन्, मसँग आएका कुरा अवसर पाएसम्म म यहाँहरूसँग बाँड्नेछु, वितरण गर्नेछु। मैले जान्ने भएर सिकाएको नभएर यस्तै कुरो मैले देखेको बुझेको छु, यहाँहरूले पनि त्यस्तै केही देख्नु बुझ्नु भएको छ भनेदेखि मलाई पनि भन्नुहोला भन्ने यो विचार विमर्शका लागि हामी अगाडि आएका हौँ। नै नेपाल न्युजलाई धन्यवाद दिन्छु र मैले चाहिँ अहिले बिदा माग्दैछु। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तिलक प्रसाद लुइटेलज्यू। आजको संवाद यहाँहरूलाई कस्तो लाग्यो? न्युज नेपाल टेलिभिजन परिवारलाई विजडम मिसन कार्यक्रममा यहाँहरूले लेखी पठाउन सक्नुहुनेछ। आजको लागि म यहाँहरूबाट बिदा हुन्छु। यो संवाद उमा महेश्वर संवादे, यो संवाद पुनः जारी नै रहनेछ। हवस् त, नमस्कार, शुभरात्रि।